नमस्कार साथीहरू, तपाईँले कहिले याद गर्नुभएको छ, असली धनी मान्छेहरू कहिल्यै आफ्नो सम्पत्तिको प्रदर्शन, सो अफ गर्दैनन्। उनीहरू चुपचाप आफ्नो साम्राज्य खडा गर्छन्, किनकि उनीहरूलाई थाहा छ, money screams but wealth whispers। आजको यो भिडियो कुनै साधारण गफ होइन। यो एउटा यस्तो फाइनेन्सियल रियालिटी चेक हो जसले तपाईँको खर्च गर्ने बानी र सोच्ने तरिकालाई जडैदेखि बदल्नेछ। हामी यस्तो दुनियाँमा बाँचिरहेका छौँ जहाँ मान्छेहरू धनी हुनुभन्दा धनी देखिन बढी मेहनत गरिरहेका छन्। तर के तपाईँलाई थाहा छ, वारेन बफेट जस्ता दिग्गजहरू किन साधारण जीवन बाँच्छन्? किन उनीहरू आफ्नो पैसा र योजनालाई गोप्य राख्छन्? यदि तपाईँ आफ्नो जीवनमा वास्तविक आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने यो भिडियोको हरेक सेकेन्ड तपाईँको मास्टर क्लास हुनेछ। आज हामी कुरा गर्नेछौँ किन साइलेन्स नै तपाईँको सबैभन्दा ठुलो एसेट हो। विश्वकै धनी व्यक्तिमध्ये एक वारेन बफेट, अरबौँ डलरको मालिक, तर बस्छन् त्यही पुरानो घरमा जुन उनले सन् 1958मा मात्र $31,000 मा किनेका थिए। न कुनै लग्जरी भिल्ला, न त महँगो डिजाइनर सुटको प्रदर्शन। उनको एउटा भनाइ छ, "If you buy things you do not need, soon you will have to sell things you need." बफेटको लागि पैसा स्ट्याटस देखाउने माध्यम थिएन। त्यो त फ्रिडम, स्वतन्त्रता प्राप्त गर्ने एउटा औजार मात्र थियो। उनलाई मान्छे प्रभावित पार्नु थिएन, उनलाई आफ्नो लगानी बढाउनु थियो। सादगी, सिम्प्लिसिटी भनेको कमजोरी होइन, यो त सबैभन्दा ठुलो पावर, शक्ति हो। देखावटी संसार भर्सेस वास्तविक सम्पत्ति, show off versus real wealth। आजको सोसल मिडियाको जमानामा मान्छेहरू धनी हुनुभन्दा धनी देखिन बढी मेहनत गरिरहेका छन्। नयाँ आइफोन किस्तामा निकालेको, महँगो बाइक र ब्रान्डेड लुगाको पछाडि कतिपयको ब्याङ्क ब्यालेन्स शून्य हुन्छ। यसलाई भनिन्छ फेक रिच कल्चर। याद राख्नुहोस्, इज्जत महँगो जुत्ताले होइन, तपाईँको भ्यालु र क्यारेक्टरले दिन्छ। असली धनी ती हुन् जसले आफ्नो पैसालाई काममा लगाउँछन्, इन्भेस्टमेन्ट गर्छन् र गरिब ती हुन् जो पैसाको लागि मात्र काम गर्छन्। जब तपाईँ बिहान 4 बजे उठेर ध्यान गर्नुहुन्छ, तब तपाईँलाई थाहा हुन्छ, मनको शान्ति महँगो घडीभन्दा कैयौँ गुणा मूल्यवान छ। पैसा किन लुकाउने? Why silence is security। प्रश्न उठ्छ, पैसा लुकाउनु किन जरुरी छ? यसको अर्थ पैसा लुकाएर राख्नु होइन, बरु आफ्नो फाइनेन्सियल गोल्स र इन्कमलाई गोप्य राख्नु हो। किन? एक, जलेर खुट्टा तान्नेहरूबाट बच्न। जब तपाईँ आफ्नो सफलताको ढोल पिट्नुहुन्छ, तब दुनियाँले तपाईँको साथ दिँदैन, बरु तपाईँलाई तल झार्न बाटो खोज्छ। दुई, अनावश्यक अपेक्षा, एक्सपेक्टेसन्स। मान्छेलाई तपाईँ कति कमाउनुहुन्छ भन्ने थाहा पायो भने उनीहरूको माग र अपेक्षा बढ्न थाल्छ। तिन, फोकस, एकाग्रता। जब तपाईँ चुपचाप काम गर्नुहुन्छ, तपाईँको सारा ऊर्जा काममा हुन्छ, देखाउनमा होइन। Silence is your security। तपाईँसँग के छ त्यो कसैलाई थाहा नहुँदा तपाईँलाई कसैले कमजोर बनाउन सक्दैन। रिफ्रेसिङ सुरुवात, the fighter mindset. जीवनमा कहिलेकाहीँ हामी लड्छौँ, ऋण लाग्न सक्छ, समय खराब हुन सक्छ। तर यदि तपाईँ ऋण मुक्त हुन चाहनुहुन्छ भने बफेटको यो सूत्र अपनाउनुहोस्: Don't save what is left after spending, but spend what is left after saving। सेभिङबाट बाँचेकोबाट नै खर्च गर्नुहोस्। अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुहोस्, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ त्यो संसारलाई देखाउनु जरुरी छैन। तपाईँको प्रगति, प्रोग्रेस नै तपाईँको लागि काफी हुनुपर्छ। देखावटी चमक केही समयको लागि मात्र हुन्छ, तर लगानीबाट आउने स्वतन्त्रता जीवनभरको उज्यालो हो। मान्छेलाई यो नदेखाउनुहोस् कि तपाईँ कति कमाउनुहुन्छ, बरु यो प्रमाणित गर्नुहोस् कि तपाईँको माइन्डसेट कति बलियो छ। तपाईँको सादगी, सिम्प्लिसिटी नै तपाईँको परिचय हो। तपाईँको अनुशासन नै तपाईँको सम्पत्ति हो र तपाईँको मौनता नै तपाईँको शक्ति हो। वारेन बफेट भन्छन्, "The more you learn, the more you earn."
त्यसैले सिक्न नछोड्नुहोस् र आफ्नो गोजीको पैसा भन्दा बढी आफ्नो दिमागको बुद्धिलाई धारिलो बनाउनुहोस्। यदि यो भिडियोले तपाईँको सोच्ने तरिकामा अलिकति पनि परिवर्तन ल्याएको छ भने यसलाई ती साथीहरूसँग सेयर गर्नुहोस् जो देखावटी दुनियाँमा हराइरहेका छन्। अर्को भिडियोमा म तपाईँलाई यस्ता पैसाका नियमहरू बताउनेछु जुन कुनै पनि स्कुल वा कलेजले आजसम्म सिकाएको छैन। ती नियम जसले तपाईँलाई आर्थिक रूपमा अपराजय बनाउनेछ। Stay focused, stay silent, stay strong, stay wealthy and build your empire. Thank you.